नमस्कार सम्पूर्ण साथीहरूमा। यो हामीले असारको 15 देखि 14 गतेदेखि पकाउन सुरु गरेर असारको 15बाट लगाउन सुरु गरेको मसरुम यो कन्या च्याउ आज चाहिँ 17, 18, 19 दिनको अवधि पुगिसकेको छ र हिजोको समयबाट चाहिँ यो बिरुवा हान्न सुरु भएको छ र बिरुवा हान्नको लागि तीव्र गतिमा यसरी तयारी छ र यहाँ बिरुवा हान्दैछ। र त्यसो भएको हुँदा उत्पादन चाहिँ हामीले लगभग 22 दिन 23 दिनमा र यो साउनको पहिलो हप्तादेखि बजारमा जान्छ। तर जतिसुकै मेहनत र पसिना, खुन पसिना बगाए पनि कृषकले मूल्य नपाएको र किसानले मूल्य पाउन नसकेको राज्य व्यवस्था छ। त्यो राज्य व्यवस्थाले गर्दाखेरि आम कृषकहरूले कहिले पनि मूल्य पाएको छैन र पाउन सकिरहेका छैनन्। सधैँ किसानहरू पीडित छन्। किसानहरू हामीहरू मेहनत गर्ने, खुन पसिना बगाउने, दिनकोमा चाहिँ 18 घन्टा बिहान 6 बजीदेखि बेलुकाको 8-9 बजीसम्म खट्ने कृषकलेहरूले चाहिँ मूल्य पाउन सकिरहेको छैन र किसानको बजार आजसम्म किसानको बजार काहीँ पनि स्थापना भएको छैन। दलाल बिचौलिया बजार छ, किसानले उत्पादन गर्छ, त्यो दलाल बिचौलिया बजारमा पुर्याउँछ र किसानले त्यहाँ मूल्य पाउँदैन र किसानको मूल्य पाउने खालको नीति कार्यक्रम बनाएर राज्यले, सरकारले किसानको निम्ति चाहिँ किसानको बजारहरू स्थापना गर्नु पर्थ्यो, तर त्यस्तो खालको वातावरण हुन सकिरहेको छैन र अबको समयमा चाहिँ किसानको बजार निर्माण गर्नुपर्छ, दलाल बिचौलियाको बजारलाई अन्त्य गर्नुपर्छ र किसानले उत्पादन गरेको सामान डाइरेक्ट किसानले लगेर बजारमा बेच्ने वातावरण राज्यले त्यो सिर्जना गरिदिनुपर्छ। अनि मात्रै किसानले को मेहनतलाई राज्यले कदर गरेको देखिन्छ। किसानले मेहनत गरिसकेपछि बजार आफ्नो चाहिँ राज्यले बनाइदिने राज्यको दायित्व र राज्यको कर्तव्यभित्र पर्ने कुरा हो। यत्र चाहिँ कृषि विभागहरू छन्, यत्र कृषि मन्त्रालयहरू छन् र त्यो के कामको लागि र जब किसानले उत्पादन गरेको सामान बेच्ने खालको बजार सरकारले बनाउँदैन भने, राज्यले बनाउँदैन भने त्यहाँनिर ठुलो चुनौती छ, त्यहाँनिर समस्या छ। किसानका समस्या समाधान हुने र किसानका समस्यालाई बुझ्ने, किसानका समस्यालाई सुन्ने कुनै पनि सरकार नआएको भएर अहिले आशा छ बालेन नेतृत्वको सरकार र रासपाको दुई तिहाई नजिक पुगेको सरकारलाई आम किसानको तर्फबाट, अर्थात् मेरै तर्फबाट, व्यक्तिगत तर्फबाट पनि किसानको बजार निर्माण गरौँ, दलाल बिचौलिया बजारको अन्त्य गरौँ र किसानलाई उसको सिप र उसको सिपको आधारमा, उसको दक्षताको आधारमा र उत्पादनको आधारमा सिधै अनुदान दिने र विभिन्न कुराहरू चाहिँ किसानलाई आवश्यक पर्ने कुराहरू चाहिँ राज्यले दिनुपर्छ र दिने वातावरण चाहिँ अहिलेकै वर्षबाट सिर्जना गर्नुपर्छ र सबै किसानलाई नछुटाइकन सानो ठुलो कृषकहरूलाई जसले उत्पादन गर्छ, उत्पादन गर्नेलाई किसानलाई किसानका परिचय पत्र, कार्ड, त्यसै गरी अन्य विभिन्न कुराहरू किसानलाई आवश्यक पर्ने जग्गा, जमिन लगायतका विभिन्न समस्याहरू छन्, बाटाका समस्या, कानुनी रूपका समस्याहरू छन्, त्यसलाई समाधान गर्न राज्यले चाहिँ तत्पर भएर लागि पर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।